हाई एभ्रिवान, सेवा नमस्ते। आज चाहिँ हामी लाकुरी भन्ज्याङतिर जाँदैछौँ पैदल यात्रा गरेर है। एकदमै उकालो बाटो रहेछ यता चाहिँ, कसरी जाने होला। ल, हामी चाहिँ लाकुरी भन्ज्याङको यात्रामा छौँ साथीहरू। हिँड्नुलाई चाहिँ हामीलाई एकदमै गाह्रो भइरहेको छ। जङ्गलहरू हेर्न सक्नुहुन्छ। हामी चाहिँ गाडीमा नगई सर्टकट हिँडेर जानु लागेको। अब बचपनदेखि गाउँमा हुर्केको मान्छे घाँस दाउरा गर्दै जङ्गल जाँदै, त्यही भएर हामीलाई चाहिँ यसरी नै हिँड्नु रमाइलो लाग्छ। सो हामी चाहिँ जाँदैछौँ, कहाँसम्म पुग्छौँ हेर्दै गर्नु होला है त। हामी चाहिँ यस्तो जङ्गलभित्र आइपुगिसकेको छौँ साथीहरू। रिङ रोडमा निस्क्यौँ, अब चाहिँ मेन रोडमा। तर हामी चाहिँ रोटे रोड जाँदैनौँ, सिधै जान्छौँ किनभने ढिलो पुगिन्छ।
लिनु पठाएको छ होला नि त, बाबुआमाले पठायो होला।
गलेर थकित भएको अवस्था साथीहरू।
बाबुआमा गयो भने बाबुआमा धाउनु पर्छ नि।
हामी चाहिँ गर्मी है, गलाई थकाइ साह्रो पर्यो।
त्यसो गरेर लिएर साइकल जाँदैछ फेरि।
हाई एभ्रिवान, हामी चाहिँ यहाँनिर आधी बाटोमा आइपुग्यौँ, तर हामीलाई हिँड्नु एकदम मुस्किल परिरहेछ। अनि अब हामी जाँदैछौँ है त यताबाट।
भएन, मिलेन यो भाउजू। सर्ट।
हाई एभ्रिवान, हामी चाहिँ अझै आइपुगेको छैन, अझै 2 किलोमिटर माथि छ अरे। घाम लागेको, तिर्खा लागेको, भोक लागेको, अनि यत्रो घाम, बाटो उकालो, मान्छे मर्दैन। कहिले हिँडेर सक्नु 2 किलोमिटर अझै। ओ my God, हेर्नु त यस्तो बाटो हामी जानुपर्छ। रोडको बाटो चाहिँ त्यहाँ छ, हामी फेरि सर्टकटको बाटो लाग्यौँ है त।
खानु खाऊ खाऊ भन्छ कोही बेला, कोही बेला उइन फेरि ग्यास्ट्रिक हुनेले नखानु भन्छ। राखेको छ समुद्र त कहाँ पुग्छ। घाममा त खाइहाल्यो।
फाइनली साथीहरू, हामी चाहिँ लाकुरी भन्ज्याङमा चढ्न सफल भएको छौँ। बल्ल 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 आइपुगेको छौँ। धेरै सङ्घर्षको बावजुद।
हेलो,
हाम्रो फुपू पनि गलेर थकित हुनुभयो, म पनि, हाम्रो भाइ पनि। ल हेर्न सक्नुहुन्छ यहाँको दृश्य।
जाँदा चाहिँ रोटी रोड जाउँ है।
अब भरे त खाएको ओह्रालोमा
मलाई पनि जुकाले खायो नि।
हामी चाहिँ फाइनली लुबुबाट हिँडेर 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 चाहिँ लाकुरी भन्ज्याङमा आउनु सफल भयो। फाइनली साथीहरू, हामी चाहिँ यहाँ यत्रो 3 घन्टाको यात्रापछि लाकुरी भन्ज्याङ चढ्न चाहिँ सफल भएको छौँ।
त्यही होला कि क्या।
यस्तो घाम छ, टन्टलापुर, पानी पनि खानु नपाई नपाई हामी चाहिँ हिँडिरहेको छौँ, किनभने बिच बाटोमा कहीँ पसल छैन साथीहरू। तपाईँहरू चाहिँ झोलाभरि खानेकुरा लिएर आउनु होला है त। फाइनली लाकुरी भन्ज्याङको गाउँ चाहिँ यस्तो रहेको छ साथीहरू। स्कुल रहेको छ यो भने, यता चाहिँ गाउँ रहेछ।
उहीँ होला नि। चिसो चाहिँ यता।
फाइनली आइपुगेर रेडबुल खाएको अवस्था।
गिलासमा खानु भने पानी थापेर
ए
हामी चाहिँ यहाँ आएर तिर्खाले धातिएर रेडबुल खाँदैछौँ। दृश्य चाहिँ यस्तो छ। हामी चाहिँ अब सुकुटी चाउमिन खानुलाई बसिरहेको छौँ साथीहरू, लाकुरी भन्ज्याङमा आएर सुकुटी।
भात त ढिलो हुन्छ है अब।
अनि भरे अटेन भने अनि के के
खानु अरू।
हेलो एभ्रिवान, हामी चाहिँ अब लाकुरी भन्ज्याङबाट चाहिँ घरको यात्रा लागिसकेको छौँ। हामी चाहिँ जसो तसो चाहिँ एकदम हिम्मत जुटाएर चाहिँ माथि आएर हामी गइसकेको छौँ।
के छ भतिले यो भनिदियो
यसले हामीलाई लाँदैन।
हात रोकेर जाँदाखेरि।
अब चाहिँ हामी चाहिँ ऊ तलतिर झर्नु पर्ने छ, यत्रो जङ्गलको बाटो हिँडेर साथीहरू। अझै अब यहाँबाट हेर्दा त त्यही जस्तो देखिन्छ, तर हाम्रो यात्रा चाहिँ धेरै लामोसम्म हिँड्नुपर्ने हुन्छ। जङ्गलमा चाहिँ एकदमै झ्याउकुरी कराइरहेको छ साथीहरू। तपाईँहरूकोतिर कतिको कराउँछ? Do comment.